This is AB Filmy.
AB Filmy TV हेरेर बसिरहनुभएका सबै दर्शकमा हार्दिक स्वागत छ। नेपाली मनोरञ्जन क्षेत्रका विभिन्न विषय तथा प्रसङ्गहरूलाई हामीले भिडियो मार्फत दर्शक श्रोता समक्ष जस्ताको तस्तै प्रस्तुत गर्दै आइरहेका छौँ। त्यही क्रममा आज भने हामी एकजना कलाकर्मीसँग अन्तरङ्ग भलाकुसारी गर्ने जमर्कोका साथमा उपस्थित भएका छौँ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, आज हामीसँग हुनुहुन्छ गीतकार अर्जुन रत्न भिखारी। लामो लामो कपाल, चस्मा लगाउनु भएको छ। कतै कतै तपाईँले म्युजिक भिडियोमा पनि देखेको हो कि भन्ने फिल गर्नुभएको छ होला। अर्जुनजी, एकदम स्वागत छ।
यहाँलाई पनि नमस्ते मेरो तर्फबाट, अनि सम्पूर्ण यहाँको एबी टिमको फ्यामिलीलाई पनि मेरो तर्फबाट नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम।
जय माया प्रेम,
हजुर, जय माया प्रेम।
जय माया प्रेम अनि दाउरा उपहार अहिले पछिल्लो समय सबैको मुखमा यत्र तत्र सर्वत्र झुन्डिरहेको छ।
हजुर हजुर हजुर, यो 10-12 दिन भयो होइन, एकदमै जय माया प्रेम दाउरा उपहार भन्नेले एकदमै जे होस् राम्रो अब उ लिइराखेको छ, विचार सोच लिइराखेको छ।
यो दाउरा उपहार यो अलिकति सुन्दा पनि यो चाहिँ मान्छेले फिल नै नगरेको कुरा, जस्तो अब मलाम त धेरैजना व्यक्तिहरू गयो, मलामी भनेर त गयो होला होइन, त्यो अन्तिम विदाईको लागि त गयो होला नि, तर दाउरा उपहार यो कुरा चाहिँ धेरैले फिल गरे पनि व्यक्त गर्न सकेका अथवा चाहिँ शब्दकै रूपमा भन्न सकेको कुरा थिएन। तपाईँले चाहिँ यो कुरा झ्याप्प गीतको थ्रुबाट दर्शक श्रोता समक्ष ल्याउनु भएको छ। यो खासमा के हो, यो कुरा प्रस्टाइदिनुहोस्।
यो दाउरा उपहार भन्ने शब्द अब त्यत्तिकै नै एउटा मार्मिक त मार्मिक छ, उपहार मध्येको नि एकदमै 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 बहुमूल्य उपहारको रूपमा लिन्छु मैले। यो चाहिँ अन्तिम उपहार भनौँ न, एउटा चाहिँ एकदमै उसमा लिएको छु। र यो कसरी आयो भन्दाखेरि अब यसको सङ्गीतकार होइन चेतनजीले एउटा चाहिँ के अरे ठ्याक्क शब्द बोल्नुभएको थियो, आखिरीमा हामी जाने भनेको एउटा चाहिँ आखिरीमा दिने भनेको दाउरै हो होइन भनेर भन्नुभएको थियो कुनै बसाइमा। अनि मैले भने होइन एकछिन पख्नुहोस् है भनेर मैले अनि ठ्याक्क त्यसमा एउटा चाहिँ गीतको चाहिँ राइम बनाइदिएँ।
राइम बनाइ
ल त्यसो भएदेखि यसलाई चाहिँ ल अब यसलाई भर्नुहोस् भनेर भन्नुभयो। अनि अहिले हुँदा हुँदै त एकदमै जे होसमा राम्रो चाहिँ उ लियो यसले दाउरा उपहारले चाहिँ।
एउटा राम्रो राम्रो सृजनाको जन्म भयो यो ठट्टै ठट्टामा।
हजुर हजुर, एकदमै एकदमै ठट्टै ठट्टामा चाहिँ यो भयो। र यस्तो रूप लिएला भन्ने चाहिँ के अरे मैले सोचेको थिइनँ।
अब पहिलो तपाईँको त यो रेकर्डको हिसाबले त सार्वजनिक भएको पहिलो गीत नै हो है यो?
होइन, यो के अरे दोस्रो गीत हो। पहिलो चाहिँ फिक्का भन्ने एउटा के अरे 5-6 महिना पहिला एउटा रिलिज भइसकेको थियो।
ओके ओके,
त्यो एउटा सङ थियो, टाइटल सङ थियो फिक्का भन्ने मुभीको फिक्का भन्ने नै सङ थियो। त्यो गीत पनि धेरै राम्रो चाहिँ स्याड सङ थियो, राम्रो मार्केट लिएको थियो।
एल्बमको हिसाबले चाहिँ यो पहिलो एल्बम,
यो एल्बमको हिसाबले पहिलो हो, एकदमै पहिलो हो यो।
पहिलो एल्बमको पहिलो गीत मात्रै युट्युबमा सार्वजनिक भएको छ। यतिको चर्चा परिचर्चा को अवस्था सिर्जना भएको छ। के फिल गर्नुभएको थियो तपाईँले खासमा?
मलाई जस्तो मान्छेले भन्थ्यो नि अब के अरे भोलाजी होइन, अब होइन एउटा गीतमा गीत सङ्गीतमा वास्तवमा गीत हिट भए पनि फ्लप भए पनि जस्तो भए पनि होइन, एउटा अगाडि हुने भनेको त गायक, अनि त्यसपछि सङ्गीतकार, अनि त्यसपछि राइटर हो। राइटरको त कसैले नि नामै चिन्दैन, नामै भन्ने सोच ममा चाहिँ के अरे मलाई चाहिँ त्यस्तो सुनाउँथे, मैले देख्नमा पनि त्यस्तै आएको थियो। तर मलाई के लाग्यो भन्दाखेरि होइन यार, एउटा गतिलो राम्रो चिजहरू दिन सक्यो भने एउटा राइटर पनि त अगाडि चाहिँ आउँदो रहेछ नि त, एउटा चाहिँ गीत लेख्ने मान्छे पनि। र मलाई एकदमै त्यो सोचेँ भन्दा मैले धेरै फरक पाएको छु, राम्रो एकदमै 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 खुसी पाएको छु मैले बस्छु यसै।
अब एउटा गीतमा आफैले अभिनय पनि गर्नुभएको छ, अभिनयको चाहिँ कस्तो प्रतिक्रिया कस्तो आइरहेको छ?
अब अभिनय मैले गरेँ होइन, अब मलाई वास्तवमा चाहिँ अभिनय गर्ने मेरो सोख त होइन, म त मेरो शब्द मात्रै अब जनमानसमा उहाँहरूको चाहिँ पुगोस् भन्ने मात्रै हो।
पुगोस्,
र म अभिनयको चाहिँ गरेर म कुनै चाहिँ के अरे फिल्मको लाइनमा अथवा मोडलिङ लाइनमा आउने भन्ने मेरो चाहिँ हुनै छैन होइन, विचारै थिएन। तर अब सबै अब डाइरेक्टर साहबले, सङ्गीतकार सबै साथीभाइले होइन, जसले तपाईँले यस्तो राम्रो शब्द लेख्नुहुन्छ भने यो शब्दमा तपाईँ आफै भकिनुहोस् न होइन, तपाईँ सक्नुहुन्छ भने होइन, त्यो त म भन्दिनँ सरी होइन, त्यो ह्यान्डसम त प्रत्येक मान्छेको हेराइमा होला होइन, गर्न सक्नुहुन्छ भने त्यो।
लुक्स राम्रो छ, ह्यान्डसम हुनुहुन्छ
तर मलाई चाहिँ आर्ट गर्छु जस्तो पनि लागेको थिएन जब मैले गरेँ, तर मलाई त्यो गरेँ जस्तो पनि फिल भएन, मलाई फेरि अनुभवै भएन, एकदमै त्यस्तो भयो।
हेर्दा हेर्दै नपत्याउँदो पाराले मोडलिङमा पनि राम्रो छाप स्थापित गर्नुभयो।
हजुर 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 हजुर। अब खोइ अब त्यो त अब हजुरहरूको चाहिँ अब हेरेपछिको प्रतिक्रिया हो, मैले नै यसै नै गरेँ भने त मैले के भन्न सक्छु र, जहाँसम्म लाग्छ राम्रै गरेँ जस्तो लाग्छ मलाई।
अब अर्जुन रत्न भिखारी, यो शब्दको हिसाबले चाहिँ तपाईँले लेख्नुभएका शब्दको त्यो गाम्भीर्यता अलिकति उच्च कोटिको मैले पनि व्यक्तिगत रूपमा त्यो पाएँ होइन। खासमा तपाईँ स्वभावगत रूपमा चाहिँ कस्तो खालको मान्छे हो?
म स्वभाव रूपमा मैले भन्ने भने म अब एकदमै बाल्यकालदेखि नै एकदम स्वभाव मेरो मिडियम खालको, न के अरे उत्तर चढाव न चाहिँ के अरे एकदम स्याडनेस होइन। म एकदम नर्म खालको, सबैसित मिल्ने होइन। धेरै अब कसैलाई पनि चाहिँ यो शब्दहरू अथवा के बोलीचालीमा पनि म एकदम विचार गरेर बोल्ने, कसैको मन नदुखोस् होइन। कुनै हाँसो ठट्टामा पनि चाहिँ कसैले चाहिँ केही भइहाल्यो भने पनि त्यसलाई चाहिँ मैले चाहिँ के अरे कसैको भावनाहरू नभाँचियोस्। म एकदमै त्यस्तो एकदमै सेन्टिमेन्टल भनेर सिरियस टाइपको भने सिरियस पनि होइन, एकदम फनी भनेर फनी टाइप, मिडियम खालकै म चाहिँ स्वभाव।
अब गीतको तपाईँले लेख्नुभएका गीतको शब्दलाई अलिकति विश्लेषण गर्दा चाहिँ अलिकति सानो कुराले पनि मनमा ठुलो प्रभाव पार्ने खालको मान्छे हो कि भने मैले चाहिँ व्यक्तिगत रूपमा त्यो फिल गरेँ कि म सही छु कि गलत छु।
एकदमै एकदमै अब मैले त यो दाउरा उपहार गीतले यस्तो धेरै अब प्रत्येकको एउटा सोच्नुपर्ने विषयको सब्जेक्ट बन्ला भन्ने मैले सोचेकै थिइनँ होइन। अब यो सोचाइले, यो गीतले मलाई एकदमै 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 अब गम्भीर एउटा सोचाइ, एकदमै गहिरो सोचाइ, पीडा भएको रूपमा चाहिँ के अरे यो गीतले बताउँछ। तर मलाई चाहिँ त्यस्तो म त्यस्तो टाइप, त्यस्तो सोचाइ त्यस्तो छैन। म एकदमै जिन्दगी एउटा राम्रो तरिकाले जिउनुपर्छ, रमाइलो तरिकाले, एउटा चाहिँ वास्तवमा किन उदास भएर जिउने होइन, होइन एउटा चाहिँ रमाइलो पोजिटिभ तरिकाले बाँचौँ। यो संसारमा आखिरमा लानु नै के छ र, आखिरमा त्यो मऱ्यो भने दाउरा उपहारै हो भन्ने सोच भएको मान्छे हो। खासै त्यस्तो केही छैन सर।
अब पेसा व्यवसायको हिसाबले पनि अब एकजना सफल व्यवसायी हुनुहुन्छ, लामो समयदेखि प्रवासमा बसेर उतै दुःख मेहनत गर्दै हुनुहुन्छ।
हजुर,
अब यो प्रवासको बसाइ, व्यापार व्यवसाय बिजनेस अनि यता चाहिँ गीत लेखनको पाटो, यो तारतम्य, यो संयोग चाहिँ के हो खासमा?
अब प्रवासको बसाइ वास्तवमा अब त्यति सहज त छैन होइन।
पक्कै छैन
अब देश छोडेर आफ्नो दाजुभाइ इष्टमित्र अब आफ्नो देशै छोडेर जाने भनेपछि त त्यहाँ सम्पूर्ण पर्ने भयो, म भूमिका त बान्दिनँ। यसरी जानुको अब कसैको बाध्यता होला, कसैको चाहना होला, कसैको रहर होला, कसैको चाहिँ अब अनेक होला होइन। तर यसरी जहाँ गएर उहाँ बसेर अब यसरी गर्नु, अब बिजनेसको सिलसिलामा भन्ने कुरामा मेरो वास्तवमा अब म सानै उमेर भनौँ न, अब एउटा 17 वर्षको उमेरमा म बाहिर गएँ। अनि त्यहाँ धेरै उतार चढाव भोगाइहरू त अब छँदैछन् होइन। त्यसमा पनि मैले अब आफ्नो देशलाई, अब आफ्नो हरेक अब यो भाषा, आफ्नो चाहिँ ऊ संस्कृति, आफ्नो हरेक चिजहरूलाई चाहिँ मैले चाहिँ अब जहाँ गए पनि बिर्सेको त छैन, बिर्सिने कुरा पनि भएन होइन। म नेपाली नै हुँ, म नेपाली माटोमै जन्मेको हुँ। म हरेक अब नेपाली भाषीहरूलाई जहाँ भए पनि म उहाँहरूलाई एकदमै सम्मान गर्छु होइन। नेपाली भेषलाई, नेपाली परम्परा, नेपाली कल्चर, नेपाली संस्कृति, हरेक चिजलाई, नेपालमा चाहिँ डाँडा काँडा हिमाल सबै म एकदमै धेरै माया गर्छु। र मलाई यसरी अब गीत लेख्ने एउटा कुरा त खासै अब त्यस्तो सोचेर बस्ने समय त अब हजुरले बुझिहाल्नुहुन्छ होइन। र कहिलेकाहीँ म एकदम भावुकतामा एकदम अर्काको पीडाहरू होइन, अर्काको चाहिँ दुखाइहरू मलाई आफूलाई चाहिँ भए जस्तो अनुभव हुन्थ्यो कि अब त्यो अनुभव नै मैले चाहिँ एउटा शब्दको माध्यमबाट चाहिँ मैले चाहिँ निकालेको हो होइन।
शब्दको माध्यमबाट
अरू त व्यवसायको रूपमा चाहिँ अब जे होस् अहिले अब जुन चाहिँ मैले एउटा सपना देखेको थिएँ सानो होइन, एउटा त्यो सपनाको स्टेपसम्म पुग्दैछु, बिस्तारै सार्थक भइराखेको छु होइन।
बिस्तारै सार्थक।
अब यसमा मेरो मात्रै नभएर मेरो पारिवारिक उस पनि छ, सहयोग पनि धेरै ठुलो कुरा छ। अब विदेशको ठाउँमा पनि मैले अब 8-10 जनालाई रोजगारी दिएकै छु होइन।
यो परिवारकै प्रसङ्गमा विगत 28 वर्षदेखि उहाँ चाहिँ बेल्जियममा बसोबास गर्दै आउनुभएको छ। यहाँको नेपाल घर चाहिँ कहाँ?
मेरो घर पोखराको बिन्देवासिनी मन्दिरमा हो, बिन्देवासिनी मन्दिर साइडमा सँगै हो, वडा नम्बर 1 पोखरामा हो मेरो पोखरा, जन्मघर त्यहाँ हो।
बाल्यकाल उतै बित्यो।
हजुर, मेरो बाल्यकाल उतै बित्यो। बाल्यकाल अब एकदमै रमाइलोसित बित्यो, मेरो बाल्यकाल उतै बित्यो।
त्यति बेला चाहिँ थोरै त्यो कुरालाई स्मरण गरौँ न, त्यो बेला चाहिँ तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो खासमा?
म त्यति बेला त्यो बाल्यकाल जुन चाहिँ मैले सोच्न सक्ने भइसकेको थिएँ, त्यो बेलादेखि म अलिकति फनी टाइपको, कमेडी टाइपको थिएँ, एकदमै एकदमै चक्लेट जस्तो टाइपको हुन्छ नि होइन, त्यस्तो टाइपको थिएँ म चाहिँ एकदमै।
अनि जस्तो तपाईँले अब त्यो सिचुएसनको जति बेला तपाईँ अब स्कुल लेभलमा, माध्यमिक लेभलमा पढ्दै गर्दाको सिचुएसनको अर्जुन रत्न र अहिलेको यो अवस्थामा आइपुग्दाको अर्जुन रत्न भिखारी, यो उतार चढाव, यो आरोह अवरोहलाई चाहिँ थोरै स्मरण गरौँ न, के भन्नुहुन्छ यो बारेमा?
अब म त्यतिखेर अर्जुन कुमार थिएँ अघि, अनि त्यतिखेर त अब 15-16 वर्षको उमेरमा त के नै हुन्छ र मान्छेको सोच होइन, अब अल्लारे नै भइयो होइन। अब त्यतिखेर अर्जुन कुमार थिएँ, अहिले म चाहिँ अर्जुन कुमारबाट अर्जुन रत्न भएँ अनि भिखारी पनि भएँ म।
अब यही नै नामै मेरो उत्तर चढाव जस्तो लाग्छ। मैले काम त मैले केही पनि गरेँ जस्तो लाग्दैन मैले होइन, यही नै उत्तर चढाव जस्तो लाग्छ। खासै त्यस्तो ठुलो एकदमै अब भेटरान त केही गरेँ जस्तो लाग्दैन सर मलाई।
अर्जुन रत्न भिखारी, यसको चाहिँ यो के हो खासमा मिनिङ यो?
अब मेरो नाम त अब अर्जुन कुमार विश्वकर्मा हो अघि। अब म यो कुमारबाट कसरी अर्जुन रत्न भिखारी भएँ भन्ने कुरा धेरैको चाहिँ एकदमै चासो, एउटा सुन्ने एउटा क्युरियोसिटी छ होइन। मैले अब दुई चारवटा उसमा पनि भनेँ होइन, तर अब कस्तो भन्दाखेरि म अर्जुन कुमार थिएँ, अर्जुन कुमार विश्वकर्मा थिएँ। अर्जुन बिहा गरेँ मैले, जुन बिहा गरेँ, बिहा गरेपछि अब कुमार त हुने कुरा भएन, मैले त्यो कुमार त मैले चाहिँ हटाउनै पर्छ। अब बिहा गरेर त्यो कुमारको ठाउँमा चाहिँ रत्न आइन्, उहाँको नाम रत्न श्रेष्ठ होइन, रत्न श्रेष्ठ। अनि रत्न श्रेष्ठै भएर मैले किन त नि अब जीवनमा चाहिँ अब जीवन सङ्गिनी, जीवन साथी हरेक चिज मर्दा पर्दा सुख दुःख हरेक चिजमा उनले साथ दिन्छन् भनेदेखि मैले उनको नाम पनि किन मेरो नाममा नजोड्ने होइन। थर त मेरो त्यत्तिकै जोडिया हुन्छ होइन, तर नाम पनि उसलाई जोडेर मैले चाहिँ अर्जुन र कुमारबाट कुमार हटाएर अर्जुन रत्न अनि भिखारी राखेको मैले चाहिँ, अनि विश्वकर्माबाट भिखारी राखेँ म चाहिँ।
एउटा सामान्य परिवारमा जन्मेको र त्यहीँ स्ट्रगल गरेर यो अवस्थासम्म आइपुग्नु भएको अर्जुन रत्न भिखारी, तपाईँले त्यो बाल्यकालको अवस्थामा जति बेला माध्यमिक स्तरमा पढ्दै गर्दाको अवस्थामा चाहिँ आजको यो भविष्यलाई देख्नु भएको थियो?
मैले अब त्यो बेला अब आजभन्दा पहिलाको कुरा त होइन, मैले यस्तो होला यसरी म जाउँला भनेर मैले सोचेको पनि थिइनँ होइन। हुन त अब मान्छेले एउटा सपना देखे हुन्छ, त्यो सपना चाहिँ पुरा त नहोला, तर मलाई जुन चाहिँ देखेँ भन्दा चाहिँ मलाई चाहिँ धेरै खुसी छु होइन। यसमा चाहिँ मेरो पारिवारिकको पनि धेरै ठुलो कुरा छ र मैले चाहिँ अब भनौँ न अब इन्टरकास्ट बिहा गरेँ होइन। इन्टरकास्ट बिहामा पनि मैले चाहिँ बिहा गरेँ आफ्नो खुसीले। अब समाजले जुन चाहिँ हेर्ने नजर थियो त्यो अब तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यसमा चाहिँ अब धेरै दुःख त मैले पाइनँ होइन। जुन चाहिँ मैले अरूले चाहिँ अब यसरी चाहिँ के अरे इन्टरकास्ट म्यारिजमा चाहिँ अब अनेक दुःखहरू भोगाइहरू इभन अहिले पनि चाहिँ जुन चाहिँ छ नि पीडाहरू भोगेछन् नि, त्यो मैले नपाए पनि होइन, अब अरूले पाएको देख्दाखेरि मलाई पीडा भयो जस्तो एकदमै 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 चाहिँ गाह्रो हुन्छ। र यो आखिरले अलिकति यो पीडामा पनि आफू पनि सक्षम हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आफू स्वयं सक्षम भएन भनेदेखि तपाईँ के अरे तपाईँले त आफू सक्षम भएन भने त जसले पनि हेप्न सक्छ नि त। आफूमा पनि केही एउटा पावर अथवा एउटा खुबी एउटा बोल्न सक्ने कुनै न कुनै एउटा ट्यालेन्ट त हुनैपर्छ।
सम्पन्नताले चाहिँ यो कुराहरूलाई बिस्तारै आफै रिप्लेस गर्दो रहेछ भन्ने
होइन, सम्पन्नता भन्दा पनि विचार सम्पन्नता हुनु पऱ्यो र कसरी आफू चाहिँ के अरे समाजमा चाहिँ आफू चाहिँ पर्फर्मेन्स हुने, प्रेजेन्ट हुने भन्ने कुरा त्यसले पनि मान्छेलाई एकदमै भूमिका हुन्छ।
प्रेजेन्ट भयो।
र मैले यो कुनै पनि यस्तो चाहिँ के अरे अहिलेसम्म पनि इभन अहिले आजको दिनसम्म पनि मैले मेरो परिवार अथवा मेरो फ्यामिली ब्याकग्राउन्ड जुन ससुरालीबाट होस् होइन, त्यहाँबाट मैले कुनै पनि भेदभाव पाएको मैले महसुसै छैन मेरो चाहिँ जिन्दगीमा चाहिँ अहिलेसम्म मलाई त्यस्तो
अझै पनि यो प्रब्लम चाहिँ म थोरै यो बारेमा पनि तपाईँसँग मैले बुझ्न चाहेँ। हाम्रो समाजमा त अझै पनि यो कुराले त एकदम नराम्रो गरी जरा गाडिरहेको छ नि, के भन्न चाहनुहुन्छ यो विषय?
हो। अब यो विषयमा अब मैले के भन्छु भन्दाखेरि एकदमै यो जुन सोचाइको कुरा हो वास्तवमा होइन, मान्छेले जस्तो देख्छ त्यस्तो सोच्नुभन्दा पनि तपाईँहरूको सबैको चाहिँ एउटा समाजमा एउटा चाहिँ के अरे पोजिटिभ कुराहरू सोच्नुहोस् होइन। आखिरी हामी मान्छे नै त हौँ नै होइन र जो पनि अब मान्छेले मान्छेलाई अब जुन व्यवहार गरिन्छ नि त्यो व्यवहारमा चाहिँ परिवर्तन हुन पर्यो होइन, मेन कुरा। र समाजलाई मैले चाहिँ अब के भन्छु भन्दा समाजमा समाज भनेको चाहिँ त्यो नियम कानुन भनेको चाहिँ तपाईँ हामीले नै बनाउने हो होइन र। ल भन्नु त पहिला जुन चाहिँ सोचाइ थियो, एउटा रूढिवादी थियो, एउटा परम्परा थियो, त्यसलाई चाहिँ अब कसले बनाइदियो होइन, त्यसलाई अब अहिले बिस्तारै बिस्तारै हुन त अहिले त धेरै परिवर्तन भएको छ। र अहिले यता देख्छु, सुन्छु, न्युजहरूमा पढ्छु, अब यस्तो भयो रे, उस्तो भयो रे, फलानाले यस्तो गरे रे, फलानाको चाहिँ छोराले यस्तो गरे रे, फलाना छोरीले अथवा ज्यानैसम्म गुमाउनेसम्मको पीडा छ। यो पीडालाई एउटा मानवताको रूपले, एउटा चाहिँ दाजुभाइको रूपले, एउटा धर्म कर्म जात भेदभाव तराई मधेस कुनै पनि रूपले नहेरिकन एउटा हामी नेपाली हौँ, हामी मान्छे नै हौँ, मान्छेले मान्छेकै व्यवहार गर्नुपर्छ भन्ने विचारले हेरिदिनुहोस्। सम्पूर्णलाई मेरो भनाइ नै यही छ। आखिरीमा मरेर के नै लानु छ र आखिरीमा दिने भनेको त त्यही मैले भने जस्तै त्यो दाउरा उपहार हो, त्यो तपाईँहरूले त्यसमा अलिकति गहन विषयमा बुझिदिनुहोस्। म यही नै भन्छु सर, मैले अरू खासै भन्दिनँ।
अब अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताका लागि जय माया प्रेमको विषय प्रसङ्गसहित के भन्न चाहनुहुन्छ?
अब हेरिराख्नु भएको जुन चाहिँ यहाँहरूको जय माया प्रेम चाहिँ यो चाहिँ एबी फ्यामिली एबी टेलिभिजनबाट हेरिराख्नु भएको छ होइन। सबैभन्दा पहिला त यहाँहरूको चाहिँ टिम, सम्पूर्ण टिमलाई म भिखारीको तर्फबाट र यो जय माया प्रेम टिमको तर्फबाट धेरै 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 धन्यवाद होइन। र दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा जुन हामीले चाहिँ चारवटा चाहिँ गीत भिडियो गीत, भिडियो सहितको गीत हामीले चाहिँ लिएर आइरहेका छौँ। अहिले हाम्रो युट्युब मार्फत चाहिँ हामी चाहिँ के अरे जय माया प्रेमको गीतको दाउरा उपहार भन्ने भएको के अरे लन्च भएको छ, त्यो हेरिदिनुहोस् होइन। र अरू पनि 3 महिनाभित्रमा अरू भिडियो अरू गीतहरू पनि आउँदैछ, यो पनि हेरिदिनुहोस्। र यहाँहरूले चाहिँ अब यसलाई चाहिँ अब हेरिसकेपछि प्रतिक्रिया दिनुहोस् होइन। यही टिभी मार्फत दिँदा पनि हुन्छ अथवा प्रत्यक्ष दिँदा पनि हुन्छ, दिनुहोस् होइन।
प्रत्यक्ष रूपमा दिँदा पनि
तपाईँहरूको चाहिँ राम्रो नराम्रो जुन चाहिँ जे कमेन्ट्स आउँछ त्यो नै मेरो लागि, हाम्रो टिमको लागि एकदमै ऊर्जा मिल्नेछ होइन।
जस्तो लाग्छ उस्तै भन्नु।
जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्, राम्रोमा राम्रै भन्नुहोस्, नराम्रो भयो भनेदेखि अझै राम्रो हामी किन गर्ने कोसिसमा लाग्छौँ, नराम्रो भयो भनेदेखि होइन हामीले कमजोरी के छ त्यो सुधार्ने हुन्छ। त्यही भन्दै मैले खासै अब यही हो, यहाँहरूलाई सबैलाई राम्रो सोच्नुहोस्, राम्रो विचारले हेर्नुहोस् होइन। राम्रो विचार भयो भनेदेखि हरेक कुरा राम्रो सोचाइले हेऱ्यो भने त्यो कुराहरू चाहिँ नराम्रो कुराहरू पनि राम्रो हुँदै जान्छ होइन। र ल भन्नु त त्यही हो। नेपाल हामी सबैलाई नेपाली हौँ, तपाईँले हामीले माया गर्नुपर्छ एकअर्कालाई होइन। यही नै हो, मलाई त खासै त्यही अब भन्नु नै यही छ सर मेरो।
अब मैले व्यक्तिगत रूपमा अर्जुन रत्न भिखारीलाई चाहिँ एउटा राम्रो मुक्तक लेख्ने व्यक्तिको रूपमा पनि चिन्छु है। अब कतिपय दर्शक श्रोतालाई यो कुरा थाहा नहुन सक्छ। हामी अन्तमा छौँ, अन्तमा तपाईँको मुक्तक सुन्दै बिदा हुन्छौँ।
मलाई अब मुक्तकार पनि बनाइदिनु भयो है यो
एउटा सफल गीतकार, राम्रो राम्रो उत्कृष्ट शब्द लेख्ने गीतकार।
धन्यवाद, धन्यवाद, यहाँले मलाई मेरो मुक्तकलाई नै मन पराइदिनु हुँदैछ। खासै म मुक्तकार त होइन, तर म मलाई एउटा मुक्तक म भन्छु यहाँहरू दर्शकहरूको सामु होइन। समयले नेटो काटेपछि, समयले नेटो काटेपछि, मायालुले सधैँ ढाँटेपछि, समयले नेटो काटेपछि, मायालुले सधैँ ढाँटेपछि, दोष कसलाई लगाउनु मनमुटु अन्तै साटेपछि, दोष कसलाई लगाउनु मनमुटु अन्तै साटेपछि, समयले नेटो काटेपछि, मायालुले सधैँ ढाँटेपछि, दोष कसलाई लगाउनु मनमुटु अन्तै साटेपछि, मनमुटु अन्तै साटेपछि।
ओके, मनमुटु अन्तै साटेपछि हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताले चाहिँ हामीबाट मनमुटु साट्नुहुन्न।
अन्त नसाट्नु हुँदैन।
यो कुरामा चाहिँ हामी पनि विश्वस्त छौँ। आजको अन्तर्वार्ता, आजको यो भिडियो कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनका लागि सबैलाई अनुरोध। अर्को भिडियोमा अर्को फरक व्यक्तित्व र फरक प्रसङ्गसहित हामी उपस्थित हुन्छौँ। गीतकार अर्जुन रत्न भिखारी र उहाँको गीती एल्बम जय माया प्रेमको सफलताको कामनासहित आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, जय माया प्रेम,
माया प्रेम ल भिखारीको तर्फबाट नि नमस्ते, जय माया प्रेम यहाँहरू सबैलाई नमस्कार।
बाई बाई।